सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने नेपालीको 25 मार्क्समा आउने ग्रामरहरूको बारेमा डिस्कसन गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी क्लास 12 को परीक्षा 2081 सालको सेट ए को ग्रामरहरू टोटल व्याकरणहरू गर्नेछौँ। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। अब कुरा गरौँ हामीहरूले एक नम्बरमा सधैँ हामीहरूले सोध्ने भनेको 3 पूर्णाङ्कमा आउँछ। त्यो भनेको चाहिँ पूर्णाङ्क 3 मा आएपछि एक नम्बरमा आउने भनेको एउटा अक्षर संरचना र अक्षर सङ्ख्या लेख्ने आउँछ। सबैभन्दा पहिले भनेको छ यहाँ दिएको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत देखाउनुहोस् भनेर भनेको छ। यो यसरी चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि नि हामीहरूले यसमा चाहिँ सबैभन्दा पहिले यता शब्द लेख्नु पर्यो, अनि त्यसपछि अक्षर संरचना लेख्नु पर्यो, अनि त्यसै गरी अक्षर सङ्ख्या लेख्नु पर्यो। अनि यो गरिसकेपछि अब हामीहरूले यसलाई तीनवटा बक्स बनाउनु पर्यो। अनि चाहिँ हामीहरूले शब्दहरू कुन कुन दिएको छ, यहाँ पर्यटकीय भन्ने एउटा शब्द दिएको छ। हामीलाई के दिएको छ यहाँ एउटा पर्यटकीय भन्ने शब्द दिएको छ। अनि त्यसै गरी अर्को के शब्द दिएको छ भन्दाखेरि हामीलाई सुन्दर भन्ने शब्द दिएको छ। अर्को चाहिँ हामीले नेपाली भन्ने शब्द दिएको छ। अब यसलाई हामीले कसरी चेन्ज गर्ने भने चाहिँ पर्यटकीय कसरी भन्न सकिन्छ, यसलाई कति झोकामा भन्न सकिन्छ, पर ए ट कि ए 5 झोकामा बनाउन सकिन्छ नि त। त्यसैले 5वटा झोकामा मजाले यसरी लेख्ने अनि 5 लेख्ने अक्षर सङ्ख्या। यदि तपाईँहरूले अक्षर संरचना कसरी बनाउने भनेर अझै पनि कन्फ्युज हुनुहुन्छ भने एकपल्ट गएर च्यानललाई भिजिट गर्नुहोला। त्यहाँ एउटा अक्षर संरचना कसरी बनाउने भनेर फुल डिटेल भिडियो छ। त्यसैसँगै अक्षर सङ्ख्या कसरी पत्ता लगाउने त्यसको पनि फुल डिटेल भिडियो रहेको छ। अर्को छ अब सुन्दर। सुन्दर कति झोकामा भनिन्छ, 2 झोकामा भनिन्छ सुन्दर। त्यसैले हाम्रो कति हुने भयो, अक्षर संरचना यस्तो हुने भयो भने अक्षर सङ्ख्या 2 हुने भयो। अनि हामीहरूलाई शब्द दिएको छ अर्को नेपाली। हामीले कसरी भन्छौँ नेपालीलाई, नेपाली कति 3 झोकामा भनिन्छ। त्यसैले के भन्यो, अक्षर सङ्ख्या कति भयो 3, अक्षर संरचना यस्तो हुने भयो। अब यहाँ दिएको छ दिएको अनुच्छेदलाई शुद्ध पारी पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीहरूको मिस्टेक हुने भनेको चाहिँ यसमा कस्तो खाले मिस्टेक हुन्छ भन्दाखेरि हामीहरूले कुरा गर्नुपर्दा यसमा कहिलेकाहीँ ब ओ मोटो स पेट काट्यो ख पातलो स यस्ता सहरको चाहिँ के हुन्छ यहाँ मिस्टेक भएको हुन्छ। त्योबाट 1 मार्क्सको मिस्टेक भएको हुन्छ, एक ठाउँमा त्यस्तो मिस्टेक भएको हुन्छ। त्यसै गरी अर्को फेरि यहाँ यी अब नेपालका भनेको छ नि त, नेपालका भने त सँगै जोडिनु पर्ने, यो छुट्टिएको छ यहाँ, त्यसैले यसलाई चाहिँ सँगै जोडाउनु पर्ने हो। यस्तो खाले मिस्टेक हुन्छ भनेपछि अब यहाँ मोटो इ हेर यतै ठाउँमा कस्तो पातलो स लेखिदिएको छ, यहाँ पेट काट्यो ख ज्येष्ठको ठाउँमा पेट काट्यो ख हुने ठाउँमा पातलो स लेखिदिएको छ, त्यो चाहिँ मिस्टेक छ। टोटल गरी हामीहरूको 2 नम्बरमा 6वटा मिस्टेक हुन्छन्। हामीहरूको 6वटा मिस्टेक पत्ता लगाएर त्यसलाई तपाईँहरूले सच्याउनुहोस् अनि मजाले नम्बर आउँछ। 6वटा मात्र मिस्टेक हुन्छन् है। अब कुरा गरौँ हामीहरूको 3 नम्बरमा आउँछ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ एउटा भनेको एक क नम्बरमा भनेको पारिभाषिक शब्द र उखान अनुकरात्मक शब्द लेख्ने भनेको हुन्छ भने ख नम्बरमा उखान र टुक्का लेख्ने भनेको हुन्छ, तिनीहरूलाई वाक्यमा प्रयोग गर्ने भनेको हुन्छ। अब पारिभाषिक शब्द भनेको कस्तो शब्द भनेपछि जसको हामीले परिभाषा दिन सक्छौँ त्यस्ता शब्दलाई के भनिन्छ, पारिभाषिक शब्द भनिन्छ। जस्तै यो अनुच्छेदमा के दिएको छ भने भौगोलिक अक्षांश र देशान्तरणका विषयमा पनि अध्ययन गर्नुपर्छ। विद्यार्थीहरूले खुरुखुरु पढ्नुका साथै वैज्ञानिक अनुसन्धान र आविष्कारका विषयमा समेत चासो दिँदा म खुसीले गदगद हुन्छु भनेर लेखेको छ। पारिभाषिक शब्द भनेको परिभाषा दिन सकिने, जस्तै यहाँ वैज्ञानिक छ, यहाँ को छ भने चाहिँ अरू भूगोल छ, अनि त्यसै गरी अर्को छ हामीहरूको अनुसन्धान छ, आविष्कार छ, यस्ता शब्दहरू पारिभाषिक शब्द हुन्। जस्तै यहाँ लेखेको छ पारिभाषिक शब्द के हो, वैज्ञानिक। वाक्यमा के छ, मेरो साथीको लक्ष्य भनेको भविष्यमा गएर वैज्ञानिक बन्ने हो भनेर लेखेको छ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अनि अर्को हामीहरूको अनुकरात्मक शब्द भनेको कस्तो भने चाहिँ लुखुर लुखुर, गदगद, मुसु मुसु, अनि यहाँ अरू पनि शब्द छन्, यहाँ खुरु खुरु, यस्ता शब्दहरू के हुन्छन् अनुकरात्मक शब्द। त्यसैले हामीहरूले यहाँ के छ खुरु खुरु पनि छ यसमा, यहाँ गदगद पनि छ, जुन लेखे पनि हुन्छ। यहाँ चाहिँ अनुकरात्मक शब्द गदगद लेखेको छ। यसै गरी वाक्यमा प्रयोग गरेको छ मेरो भाइले चुटकिला सुनाउँदा म गदगद हाँसेँ भनेर यसरी चाहिँ हामीहरूले वाक्यमा प्रयोग गर्न सक्छौँ। अनि अर्को छ ख नम्बरमा दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्। 3 नम्बरको क र ख मध्ये एउटा मात्र गर्ने हो, त्यो धेरै टेन्सन लिनु पर्दैन यसमा, एउटा जुन जानिन्छ तपाईँहरूले त्यही गरे हुन्छ। अब यहाँ भनेको छ हुने हार दैव नटार, एउटा यो भयो उखान। अर्को के भनेको छ भने सधैँ निराश हुनुभन्दा आफ्नो नाक राख्ने, नाक राख्ने भनेपछि के भयो, यो टुक्का भयो। कामतिर लागेर हुने बिरुवाको चिल्लो पात भनेपछि यो चाहिँ के भयो, यो फेरि उखान भयो।
पनि मनन गर्नु पर्यो नि, हामी सबै आफ्नो टाउको जोगाउने कुरामा पनि सचेत त बन्नै पर्यो भनेको छ भने चाहिँ टाउको जोगाउने भने चाहिँ अर्को टुक्का भयो। यसमा चाहिँ अनुच्छेदमा दुईवटा उखान दुईवटा टुक्का दिएको हुन्छ, त्यो मध्येमा हामीले एउटा उखान र एउटा टुक्का पत्ता लगाएर त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्छ। एउटा उखान के दिएको छ भनेपछि यहाँ हुने बिरुवाको चिल्लो पात र अर्को के भनेको छ हुने हार दैव नटरा। मैले यता साइडतिर के लेखेको छु भने हुने बिरुवाको चिल्लो पात, यसलाई वाक्यमा प्रयोग गर्दा मेरी भान्जी हुने बिरुवाको चिल्लो पात। मैले के भनेको छु भने हुने बिरुवाको चिल्लो पातलाई कसरी लेख्न सकिन्छ वाक्यमा भने मेरी भान्जी हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानै उमेरदेखि कविता रच्ने गर्छिन् भनेर लेख्न सकिन्छ। त्यसै टुक्का भनेको नाक राख्नु, नाक राख्नु भनेको इज्जत राख्नु। मेरो भाइले एसीमा A+ grade ल्याएर हाम्रो परिवारको नाक राख्यो भनेर यसरी लेख्न सकिन्छ। अर्को 4 नम्बरमा के सोधेको छ भनेपछि दिएको अनुच्छेदबाट रेखाङ्कित गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। पदवर्ग कसरी पहिचान गर्ने, एकपटक तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ भने एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्, जसमा चाहिँ मैले पदवर्गको नाम भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो, क्रिया विशेषण भनेको के हो, त्यसै गरी नामयोगी भनेको के हो, विस्मयादि बोधक चिन्ह भनेको के हो, त्यसै गरी हामीहरूको संयोजक भनेको के हो, निपात भनेको के हो, अनि हामीहरूको यसै गरी अरू पनि छन् नि त यसमा त अव्यय भनेको के हो, यी सम्पूर्ण कुराहरूलाई मैले जोडेको छु। एकपटक गएर हेर्न सक्नुहुन्छ कस्तो कस्तो ठाउँमा पद वियोग भएर विशेषण जस्तो देखिने त सर्वनाम जस्तो देखिने तर त्यो चाहिँ विशेषण भइदिएको हुन्छ, देख्ने बेला नाम जस्तो देखिने तर त्यो चाहिँ के हुन्छ विशेषण भइदिएको हुन्छ। ल है त सुरु गरौँ। त्यो केटो 81 बाटामा लड्यो, त्यो भनेपछि हामीले सर्वनाम जस्तो मान्छौँ तर त्यो सर्वनाम होइन, किनकि केटोको अगाडि आउँछ, कुनै पनि नामको अगाडि आउँछ भने त्यसलाई विशेषण भनिन्छ भनेपछि त्यसलाई विशेषण लेख्यौँ। त्यसलाई चाहिँ के लेख्यौँ हामीले, त्योलाई विशेषण लेख्यौँ। त्यसै गरी अनि, अनि भनेको दुईवटा वाक्यलाई जोड्छ कुनै पनि शब्दले भनेपछि त्यसलाई चाहिँ के भन्छ संयोजक पद भनिन्छ, संयोजक भन्ने गरिन्छ। त्यसैले अनि के भयो संयोजक भयो। अनि त्यसपछि हामीहरूले के भन्छ हामी नजिकै गयौँ, हामी भनेको नामको सट्टामा प्रयोग गरेको शब्दलाई सर्वनाम भनिन्छ, त्यसैले हामी सर्वनाम भयो। जीवनमा अनि के छ हामीले एम्बुलेन्स झिकायौँ, एम्बुलेन्स भनेको के हो, एम्बुलेन्स भनेको नाम भयो। त्यसै गरी अर्को छ अस्पताल लगेर उपचार गरेपछि उसको होस खुल्यो, लगेर भनेपछि नामयोगी, नामको पछाडि आएको छ भने नामयोगी, अस्पताल भनेको नाम, नामको पछाडि आएको छ भने नामयोगी भनिन्छ भनेपछि खुल्यो भने चाहिँ वाक्य टुङ्गा, यसलाई चाहिँ क्रियापद भनिन्छ। अब 5 नम्बरको क्वेसन हेरौँ। 5 नम्बरमा के भनेको छ भन्दाखेरि हामीलाई 5 नम्बरको क्वेसन हेर्दा तत्सम शब्द आगन्तुक शब्द। 5 नम्बरमा दिएको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। तत्सम शब्द भनेका संस्कृत शब्दहरू हुन् जुन जस्ताको त्यस्तै भएर आएका हुन्छन् भनेपछि आगन्तुक शब्द भनेका नयाँ शब्द हुन्। अब कुरा गरौँ यहाँ वाक्यमा के दिएको छ, शीतल वायुमा आनन्द मान्दै कम्प्युटर चलाउँदै गरेको हर्कले जीवनमा आत्मीय मित्र फेला परेपछि उसलाई एउटा मोबाइल र ब्याग पनि उपहार दिएको रहेछ भनेर भनेको छ भने यहाँ चाहिँ वायु अनि मित्र भन्ने चिजहरू के हुन् हामीहरूको तत्सम शब्द हुन्, जस चाहिँ हामीहरूको संस्कृतमा पनि यसलाई वायुलाई वायु नै भनिन्छ, हामीहरूले हावालाई संस्कृतमा वायु भन्छौँ भनेपछि साथीलाई संस्कृतमा मित्र भन्छौँ। अनि आगन्तुक शब्द यहाँ त धेरै छन्, त्यसै गरी मोबाइल हुने भयो, ब्याग हुने भयो, त्यसै गरी हामीहरूको छ कम्प्युटर हुने भयो। यस्तै चाहिँ हामीले के लेख्न सक्छौँ आगन्तुक शब्द लेख्न सक्छौँ। आगन्तुक शब्द भनेका नयाँ किसिमका शब्दहरू के अहिले भर्खरै नयाँ आएका, विदेशबाट आएका अरू नयाँ किसिमका शब्दहरू। हामीहरूले ब्यागलाई नेपालीबाट त झोला भन्छौँ, तर इङ्ग्लिस शब्द विदेशबाट आएको शब्द के भयो आगन्तुक शब्द आएको शब्द ब्याग भयो। त्यसैले यसरी लेख्न सक्छौँ। 6 नम्बरमा के भनेको छ, 6 नम्बरमा पनि अप्सन हुन्छ, कुनै एउटा प्रश्नको उत्तर दिनुहोस्। दिएको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न र 3वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। सबैभन्दा पहिले हामीले उपसर्गको बारेमा कुरा गरौँ। उपसर्गको बारेमा कुरा गर्दै गर्दा उपसर्ग भनेको कुनै पनि शब्दको अगाडि जोडिएर नयाँ शब्द बन्ने प्रक्रियालाई उपसर्गको शब्दको त्यो शब्द निर्माण प्रक्रिया भन्ने गरिन्छ। भनेपछि अब निरन्तर, निर प्लस अन्तर के भयो निरन्तर, यसरी लेख्नु अगाडि जोड्ने है। सङ्घर्षको सम प्लस घर्ष सङ्घर्ष हुने भयो भने सत प्लस कर्म सत्कर्म हुने भयो, कर्मको अगाडि सत जोडेपछि सत्कर्म, कु प्लस कर्म कुकर्म पनि हुन्छ। त्यसैले चाहिँ हामीले के गर्नुपर्छ, यो चाहिँ के हो हामीहरूको उपसर्ग हो। अर्को कुरा गरौँ भने चाहिँ हामीहरूको प्रत्ययको कुरा चाहिँ कुनै पनि शब्दको पछाडि कुनै चिज जोडिएर कुनै अर्को नयाँ शब्द बन्नेलाई चाहिँ के भनिन्छ हामीहरूको प्रत्यय व्युत्पन्न भनिन्छ। त्यसको चाहिँ प्रत्येक भनेको चाहिँ प्रति प्लस एक प्रत्येक हुन्छ, सुनौलोको सुन प्लस औलो सुनौलो, अब जस्तै माया प्लस आलु मायालु भने जस्तै सफल प्लस ता सफलता हुन्छ। यस्तै गरी चाहिँ हामीहरूले प्रत्यय व्युत्पन्न गराउन सक्छौँ। हामीहरूलाई अनुच्छेदमा दिएका शब्दहरू नि यहाँ दिएको छ, प्रत्येक सुरुमा दिएको हुन्छ, त्यसैले हामीहरूको जीवन दिएको छ, अनि त्यसै गरी सपना दिएको छ, यिनी शब्दहरू छन्, सुनौलो दिएको छ, हामीहरूलाई निरन्तर दिएको छ, सङ्घर्ष दिएको छ, यसरी चाहिँ हामीले सफलता दिएको छ। यसरी चाहिँ शब्द हामीहरू गराउन सक्छौँ। अब कुरा गरौँ हामीहरूले ख नम्बरको। ख नम्बरमा के भनेको छ भन्दाखेरि हामीहरूले यसमा कुरा गर्दै गर्दा हामीहरूलाई भन्न खोजेको ख नम्बरमा के छ भन्दाखेरि दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द पहिचान गरी समस्त तीनवटा द्वित्व शब्द पहिचान, व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको के गर्नु पर्यो, हामीको निर्माण प्रक्रिया देखाउनु पर्यो। समस्त शब्द भनेका कस्ता शब्द हुन् भनेपछि 16 खुट्टे भनेको छ नि त, यहाँ 16वटा खुट्टा छन् जसका। अनि ठुली आमा भनेको छ, ठुली आमा कुनै पनि के अब हामीहरूलाई भनिन्छ नि कुनै पनि एउटा शब्द हुन्छ दुई बाटोको समूह दोभान भनिन्छ यसै गरिकन। अनि मीनाक्षी भन्लाई के हुन्छ, जसका आँखा माछा जस्ता आँखा छन् जसका मीनाक्षी भनिन्छ। यस्तै किसिमका शब्दहरू के लेख्न सक्छौँ हामीहरूले समस्त शब्द। ठुली आमा भनेपछि ठुली आमा यतातिर विग्रह गरेर लेख्ने, भान्दाई छ भने यतातिर के लेख्ने, भानिज दाई भनेर यस्तै विग्रह गरेर लेख्ने। अनि अर्को पनि छ जगन्नाथ भन्छ, जगतको नाथ गर्ने के हो जगन्नाथ, यता चाहिँ जगन्नाथ लेख्ने, विग्रहमा जगतको नाथ गर्ने जगन्नाथ भयो। अब द्वित्व शब्द भनेका कुनै पनि शब्द एउटा शब्द दोहोरिएर एउटै शब्द दुई पटक दोहोरिएको हुन्छ कि यसमा चाहिँ जोडजाड, जोड प्लस जोड जोडजाड हुने भयो। त्यसै गरी गर प्लस गहना, यहाँ गहना प्लस गहना गर गहना हुने भयो। भात प्लस भात भात सात हुने भयो। त्यसै गरी यहाँ भेट प्लस भेट भेटघाट हुने भयो। यस्ता शब्दहरू किताब सिताब गाग्री साग्री यस्ता शब्दहरू के हुन्, द्वित्व शब्द हुन्। यहाँ चाहिँ आएको छ यी जोडजाड आएको छ, यसै गरी भेटघाट शब्दहरू आएको छ, गर गहना आएको छ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब 7 नम्बरको कुरा गर्नुपर्दा कुनै पनि एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, यसमा पनि अप्सन हुन्छ। 7 नम्बरमा के पहिलोमा के भनेको छ, ले लाई बाटदेखि को रो नो र मा विभक्ति प्रयोग गरी आफ्नोले कस्तो चारवटा वाक्यको वर्णन गर्नुहोस् आफ्नो रमाइलो यात्राको बारेमा भनेको छ। अब तपाईँहरूले यहाँ चाहिँ कतिवटा हुन्छन् भने 7वटा कर्ता कारकहरू हुन्छन्, विभक्तिहरू हुन्छन्, कर्ता कारक, कर्म कारक, करण कारक, अपादान अनि सम्प्रदान, त्यसै गरी लिएर हामीहरूको सम्बन्ध हुन्छ, त्यसै गरी अधिकरण हुन्छ, यसरी कारकहरू हुन्छन्। अब यिनीहरूको बारेमा डिटेल भिडियो चाहिएको छ भने तपाईँले एकपटक गएर युट्युब च्यानल भिजिट गर्नुहोला। त्यहाँ चाहिँ एउटा डिटेल भिडियो मैले यसका टाइपहरू बारेमा, प्रथमा विभक्ति के हुन्छ, हामीहरूको कर्ता कारकमा रेल ले र लाई लाग्छ भने हामीहरूको द्वितीय कारकमा के, द्वितीय विभक्ति के, द्वितीय विभक्ति कर्म कारकमा के लाग्छ भन्ने सम्पूर्ण कुराहरूको मैले भिडियो बनाएको छु। एकपटक गएर हेर्न सक्नुहुन्छ। ले लाई द्वाराबाट अनि रोरारी रोनानी कोकाकी अनि मा यस्ता सबै शब्दहरू के हुन्छन् त्यहाँ हुने गर्दछन्। त्यसै गरी यिनीहरू चाहिँ लागेको, यिनी चिन्हहरू लागेको चाहिँ हामीहरूले वाक्य बनाउनु छ। हामीले दाङको अवलोकन लिए भन्ने यहाँ शब्द आयो। भ्रमण गर्न कार्यक्रममा रहेकाले हामीलाई गुरुहरूले दाङ लैजानुभयो, लाई पनि आयो। यसै गरी यहाँ काठमाडौँबाट म लगायत साथी र गुरुहरू मुगलिनदेखि अगाडि बढ्यौँ, म भन्यो यहाँ बाट भनेपछि यो शब्द आयो, बाटो जोडिन देखि भन्ने अर्को शब्द आयो। त्यसरी बाटो को भनेपछि को जोडिन आयो। यसरी चाहिँ हामीले सबै जोडेर शब्द बनाउनुपर्छ। अब अर्को छ हामीहरूको क्वेसन नम्बर 7 को ख नम्बरमा दिएको अनुच्छेदको वाक्यलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गर्नुहोस् भनेको छ। अब एक वचन भनेको एउटा के कुनै पनि म छ भनेपछि एक वचन भयो, हामी भनेपछि के भयो बहुवचन भयो, ऊ भनेपछि के भयो हामीहरूको एक वचन भयो, उनी भयो भने पनि एक वचन भयो भने उनीहरू भनेपछि के भयो हामीहरूको बहुवचन भयो। मेरो यहाँ के भनेको छ भने मेरो भाइ विद्यालय जान्छ। अब यसलाई हामीले के गराउन सक्छौँ, मेरा भाइहरू विद्यालय जान्छन्, एक वचनलाई बहुवचन, मेरो भाइ विद्यालय जान्छलाई मेरा भाइहरू विद्यालय जान्छन्। ऊ असल र ज्ञानी छ, उनीहरू असल र ज्ञानी छन् भन्ने यसरी लेख्न सक्छौँ। भनेपछि बहिनीहरू मिलेर बस्छन्, यो चाहिँ बहुवचन छ त यसलाई एक वचनमा चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। बहिनी मिलेर बस्छ एउटा बनाउनु पर्यो। उनीहरूले परिवारको इज्जत राखेका छन्, उसले परिवारको इज्जत राखेकी छ भनेर यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ, बहुवचनलाई एक वचन र एक वचनलाई बहुवचन बनाउन सक्छौँ। यहाँ कहिलेकाहीँ आदरको कुरा गर्छ, उच्च आदर सामान्य आदरको कुरा पनि गरेको हुन्छ, करण र अकरणको पनि कुरा गरेको हुन्छ। अब कुरा गरौँ हामी 8 नम्बरमा। 8 नम्बरमा भनेको छ क नम्बरमा 8मा पनि अप्सन आउँछ। 8 को कमा के भनेको छ भने सामान्य भूतकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मातृभूमिको बारेमा वर्णन गर्नुहोस्, मातृभूमि अर्थात् कि जन्मभूमिको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ यहाँ लेखेको छ। अब त्यो त जसले पनि थाहा छ, यहाँ के भनेको छ त्यो पहिला थाहा भयो। भूतकाल, सामान्य भूतकालमा के हुन्छ, सूत्र धातु प्लस ए यो यौ यो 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 भन्ने चाहिँ हाम्रो के हो, सूत्र धातु प्लस यो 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 चाहिँ हामीहरूको के हो, यो चाहिँ सूत्र हो, जसको चाहिँ सामान्य भूतकालको यहीको प्रयोग गरेर हामीले मजाले बनाउन सक्छौँ। अर्को छ हामीहरूको वाच्य परिवर्तन। वाच्य परिवर्तन, वाच्य कति प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन्। कसरी कुन कुन हुन्, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। जब कुनै पनि, अब कुरा गरौँ, जब कुनै पनि हामीहरूको कर्तृवाच्य भनेको एउटा यस्ता वाच्य हुन्छन्। अब हामीहरूको कति नम्बरमा भनेपछि हामीहरूको 8 को ख नम्बरमा कर्तृवाच्य भनेको छ। यहाँ चाहिँ कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य मध्ये कुन दिएको छ हो त्यसलाई चाहिँ हामीहरूले दिएकोलाई अर्कोमा परिवर्तन गर्नुपर्छ। यहाँ के भनेको छ सुरुमा पवन कृषि व्यवसायमा लागेको छ। अब यहाँ के लेख्नु पर्यो भने चाहिँ अब हामीहरूले चाहिँ पवनलाई हटाइदिएर के लेख्नु पर्यो, कृषि व्यवसायमा लागेको छ, यसरी लेख्न सकिन्छ। सूत्र धातु प्लस ई यो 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 भनेर मैले अगाडि यसमा नै मैले माथिल्लो क्वेसनको एन्सर भनिदिएँ, यो अहिले चाहिँ यहाँ लेखेको पनि रहेछ, यो सूत्र धातु प्लस यो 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 भनेर हामीले लेख्न सक्छौँ। अब दोस्रोमा हामीले के भन्छ, उसले बहुवर्षे बाली रोपेको छ भने चाहिँ ऊद्वारा बहुवर्षे बाली रोपिएको छ। अनि पवन कृषक व्यवसायमा लागेको छ, पवनद्वारा कृषक व्यवसायमा लागि छ भन्ने हुन्छ। यहाँ मिस्टेक भएको रहेछ, कृषक व्यवसायमा लागि छ भन्ने यहाँ पवन भन्ने लेख्न बिर्सेको छ, पवनद्वारा कृषक व्यवसायमा लागि छ। त्यसै गरी ऊद्वारा तरकारी व्यवसायबाट मनज्ञ आम्दानी गरिएको छ, गर्छलाई के गराउनु पर्यो, गरिएको छ। लास्टको क्रियापदमा यी प्रत्येक लगाउने र अगाडि चाहिँ कर्तामा चाहिँ हामीले द्वारा र बाट थप्नुपर्छ। उसले परिवारमा खुसी बाँडेको छ, ऊद्वारा परिवारमा खुसी बाँडिएको छ भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ गर्न सकिन्छ। अब तीनवटा वाक्य हुन्छन् हामीहरूको, वाच्य हुन्छन्, त्यसै गरी कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य, त्यसलाई चाहिँ एकअर्कासँग परिवर्तन गर्नुपर्छ। अब 9 नम्बरमा दिएको छ कुनै पनि एक प्रश्नको उत्तर दिनुहोस्, यसमा पनि अप्सन छ। दिएका चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। दिएका चारवटा वाक्यमा एउटै वाक्यमा संश्लेषण गर्दा हामीहरूले यसमा चाहिँ संयोजक पदहरू प्रयोग गर्न सक्छौँ, जस्तै र, अनि, तैपनि, अनि जस्ता संयोजक पदहरू प्रयोग गर्न सक्छौँ। अथवा हामीहरूले यस्तै किसिमका शब्दहरू यदि अब हामीहरूलाई कुरा गऱ्यौँ भने यो चाहिँ संश्लेषण गर्ने भने, यदि विश्लेषण गर्ने भन्यो भने चाहिँ के गर्नुपर्छ भने एउटै झोक्कामा आएको एउटै वाक्यलाई चाहिँ हामीहरूले के गर्नुपर्छ, जब, तब, जहाँ, त्यहाँ, जहिले भन्ने चिज प्रयोग गरेर के गर्नुपर्छ, हामीले वाक्यलाई छुट्याउन पनि सक्छौँ। होइन छुट्याउने होइन भनेपछि हामीले के गर्नुपर्छ भनेपछि जुन चाहिँ हामीले दिएका शब्दहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीहरूको यिनी संयोजक पदहरूलाई हटाउनुपर्छ र एउटा संयोजक यही कुन वाक्य बनाउनुपर्छ। जस्तै यो ल यसलाई पहिला संश्लेषण गरौँ अनि यसलाई फेरि विश्लेषण गरौँला। संश्लेषण भनेको कसरी भने आदिकवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्। भानुभक्तले रामायण लेखे, उनले नेपाली भाषा र साहित्यको सेवा गरे, उनको नाम नेपाली साहित्यमा अमर छ। चारवटा यहाँ वाक्य छन्, यसलाई एउटै बनाउनु पर्यो संश्लेषण भनेको के। तनहुँमा जन्मेका आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्य र भाषामा रामायण जस्ता कृति रचना गरेर नेपाली साहित्यमा अमर छन्। यो चाहिँ के भयो, एउटै वाक्यमा भयो। यसरी चाहिँ हामीले वाक्यलाई संश्लेषण गर्न सक्छौँ। अब कुरा गरौँ हामीले ख नम्बर, यसलाई विश्लेषण कसरी गर्ने। तनहुँमा आदिकवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्। यसै गरी यसलाई चाहिँ विश्लेषण भनेको यसरी गर्नुपर्छ। हो यो यहाँ जसरी गरेको छ यो चाहिँ विश्लेषण गर्ने हो यसै गरी नै। अब अर्को के भनेको छ भने दिएका अप्रत्यक्ष कथनलाई वाक्यहरूलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। अब अप्रत्यक्ष कथनमा दिएको छ, प्रत्यक्ष कथनमा राख्नको लागि हामीले उद्गार चिन्ह लगाउनुपर्छ। जस्तै यहाँ के भनेको छ, कृष्णले मुनासँग पुस्तकालय जाने प्रस्ताव राख्यो भनेपछि यहाँ लेख्नु पर्यो कृष्णले मुनालाई भन्यो पुस्तकालय जाउँ भन्ने यसरी राख्नु पर्यो। त्यसले भनेको कुरालाई चाहिँ के भयो, उद्गार चिन्ह भई राख्नुपर्छ। अनि यहाँ के लेखेको छ, त्यसै गरी हामीले मुनाले हुन्छ भनी, मुनाले भनी हुन्छ, हुन्छ भनेको कुरा चाहिँ मुनाले भनियो, त्यसलाई हुन्छलाई के भन्नु पर्यो, उद्गार चिन्ह राख्नु पर्यो। त्यसै गरी के भनेको छ यहाँ, धनमायाले आफू पनि पुस्तकालय जाने चाहेको बताइन्। धनमायाले भनी म पनि पुस्तकालय जान्छु, पुस्तकालय म पनि जान्छु भनेर कसले भनेको थियो, धनमायाले। त्यसरी त्यसले भनेको कुरा चाहिँ हामीले के भयो, उद्गार चिन्हभित्र राख्यौँ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अर्को के छ भनेपछि लास्टमा हर्कबहादुरले उनीहरूसित पुस्तकालय आउनुको कारण सोध्यो। हर्कबहादुरले सोध्यो तिमीहरू पुस्तकालय किन आयौ, यसरी चाहिँ लेख्न सक्छौँ। पुस्तकालय किन आयो पनि सोध्न मिल्छ, लेख्न मिल्छ, तिमीहरू पनि लेखे केही फरक पर्दैन। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? यस्तै किसिमका आउने हुन्, योभन्दा बाहिरका आउने होइनन्, यस्तै किसिमका अप्सनहरू पनि आउने गर्दछन्। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।